ल, मैले हिजोको बारेमा थोरै केही क्वेसनहरू साथीहरूले लेखेको क्वेसनहरूमा अलिकति समस्या भएको मध्येको एउटा बजेटका सिद्धान्तहरूमा अलिकति समस्या भएको छ, अरू त खासै त्यस्तो छैन। तपाईँहरूले तर्जुमाका चरणहरू भनेर लेख्दाखेरि त्यो चरणमा कुन कसले के गर्छ भनेर लेख्नु पऱ्यो के, होइन? स्रोत अनुमान कसले गर्छ, होइन, त्यो कुन निकायले गर्छ भन्ने हुनु पऱ्यो, होइन? तपाईँको मार्गदर्शनको परिपत्र कसले गर्छ, बजेट माग र प्रस्ताव प्रस्तुति कसले गर्छ, होइन? अनि स्वीकृति कहाँबाट हुन्छ, त्यसको प्रमाणीकरण कहाँबाट हुन्छ भनेर लेख्नु पऱ्यो है। त्यो एउटा छुटेको छ। अर्को बजेटका सिद्धान्तहरू लेख्दाखेरि अलिकति मिस्टेक भएको छ, त्यो सिद्धान्तहरूलाई पनि अलिकति सुधार गरेर जाउँ। तपाईँहरूको सिद्धान्त भनेको तिनवटा सिद्धान्त, मुख्य सिद्धान्त हामीले जस्तो सन्तुलनको आधारमा भनेको थियो नि हामीले, एउटा सन्तुलित बजेट, होइन, बचत बजेट, बचत बजेटको सिद्धान्त, सन्तुलित बजेटको सिद्धान्त, त्यसपछि अर्को चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु। एउटा यो बचत बजेटको सिद्धान्त भनेर भन्छ कि, त्यो बचत बजेटको सिद्धान्त हामीले बजेटका प्रकारहरूमा तीन प्रकारको बजेट हामीले पढाएका थियौँ। त्यो एउटा बचत बजेट, सन्तुलित बजेट र घाटा बजेट गरेर यो तिनवटा भयो, होइन? र अर्को थप चाहिँ हामीले अरू वैधानिकता, लचकता, विस्तृतता, कार्यान्वयनयोग्य, जवाफदेहिता, पारदर्शिता, होइन, यिनी नियमितता, यिनीहरू चाहिँ धेरै थप्न सकिन्छ, तर कम्तीमा यति 6 7 7 8वटा चाहिँ लेख्नु पर्यो, होइन? बजेट कस्तो हुन्छ अथवा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा यसरी बजेटका सिद्धान्तहरूलाई लेख्नु पर्यो है। अब म यसमा धेरै चाहिँ यो गरिनँ, बजेटका सिद्धान्तहरू तपाईँहरूले पढ्नु पर्यो। अब अरू कुरा धेरै खासै त्यति साह्रो अरू विषय त्यति आएको छैन। अब तपाईँहरू केही क्वेसनहरू रह्यो भने तपाईँहरूले वाट्सएपतिर पनि मलाई क्वेसन पठाउनु होला, म तपाईँहरूलाई त्यता पनि फेरि यसको विषयमा केही त्यस्तो तपाईँहरूको रह्यो भने म त्यसमा नि छलफल चाहिँ गरिहाल्छु। अब नयाँ कन्टेन्ट हेरौँ त आज सरकारी लेखा प्रणाली र लेखा परीक्षणसँग सम्बन्धित विषय हेरौँ। अब अघि मैले थोरै कोट्याउन खोजेको विषय के थियो भने नयाँ साथीहरू हुनुहुन्छ कतिपय, होइन, जसले भर्खर पढ्न सुरु गर्नु भएको छ, उहाँहरूको कपीहरू म हेरिरहेको छु लेखेको। पहिलो कुरा हामीसँग आत्मविश्वास हुनु पर्यो, सक्छु भन्ने हुनु पर्यो, अनि गाइडेन्सहरू लिनु पर्यो, अनि त्यो तपाईँलाई दिएको सुझावहरूलाई सिरियसली त्यसलाई अभ्यास पनि गर्नु पर्यो, होइन? अहिलेसम्म करिब मैले रिपिटेड र गर्दाखेरि 25-30 जना साथीहरूको राइटिङ चाहिँ म हेरिसकेँ। त्यो मध्ये दुई तिनजनाको राइटिङ एक्सिलेन्ट छ, होइन, त्यो लेख्ने तरिकाहरू। तर तपाईँहरूको चाहिँ त्यो सामान्य मिस्टेक्सहरू, मार्जिनल मिस्टेक्स भनौँ न, जस्तो तपाईँहरूले कपीहरू फोल्ड गरेर लेख्ने गर्नु पर्यो, होइन, बोथ साइड मार्जिनहरू छोडेर लेख्ने गर्नु, होइन। त्यसपछि अब एकाडेमिक राइटिङ जस्तो, तपाईँले कलेजको राइटिङ जस्तो एकदम हुन्छ नि, अब बजेटका सिद्धान्तहरू लेख्नुहोस् भन्दाखेरि बजेटको बारेमा 3 पेज लेख्ने होइन कि, एक लाइन दुई लाइन लेखेपछि सक्यो, अनि एकैचोटि बजेटका सिद्धान्त लेख्ने हो, त्योमा धेरै लेखिराख्नु परेन। एउटा विषय त्यो। अनि अरू कुरा भनेको लेख्दाखेरि एकदम अनेस्ट हुनु पर्यो। ए कसैले व्हाइट बोर्डमा लेखेर पठाउनु भएको छ तपाईँहरूले, त्यस्तो गर्नु भएन है, अनेस्ट हुनु पर्यो राइटिङमा। Every day is your exam, हरेक दिन तपाईँको इक्जाम हो। त्यसरी अध्ययन गर्नुभयो भने बल्ल सफल भइन्छ, होइन? हरेक दिन तपाईँको लागि इक्जाम हो। त्यो त्यसरी तयारी गर्नुभयो भने चाहिँ तपाईँ आफू पनि सेल्फ कन्ट्रोलमा बस्नुहुन्छ, अनुशासित हुनुहुन्छ, मेहनत पनि त्यही अनुसार गरिन्छ, होइन? सिक्दै गरौँ, हेर्दै गरौँ, अब फर्स्ट पेपर पास भए दिने हो, नभए यसको के भन्न थाल्नुभयो भने त झन् फेलै भइन्छ फेरि। हेर्नुहोस् है, तपाईँभित्र यदि चाहिँ त्यो कन्फ्युजन छ भने त 100% फेल हो फेरि। डाउट, सेल्फ डाउट भन्छ नि यो साइकोलोजीमा, सेल्फ डाउट के आफूभित्र खै हुन्छ कि हुँदैन, सक्छु कि सक्दिनँ भन्ने खालको तपाईँभित्र सेल्फ डाउट भयो भने त्यो आफैले आफूलाई शङ्का गरेपछि संसारमा कसले तपाईँलाई विश्वास गर्छ? तर पहिलो कुरा त्यो राइटिङमा म देख्छु त्यस्तो खालको हुनु भएन।
र तपाईँहरूमध्ये अहिलेसम्म 3-4 जनाको कपी हेरेको छु, यस्तो एक्सिलेन्ट लेख्नु भएको छ, एक्सिलेन्ट राइटिङ छ, त्यो ह्यान्ड राइटिङहरू एक्सिलेन्ट छ, सफा त्यति त्यति सफा लेख्नु भएको छ। केयरमेट गर्नु हुँदैन कहिले पनि लोकसेवाको राइटिङमा, केयरमेट भन्ने नो चान्स, केयरमेट गर्ने होइन। त्यो केयरमेट नहुनका लागि चाहिँ फेरि अभ्यास राम्रो हुनु पर्यो। ल, यो चाहिँ समग्रमा फिडब्याक भयो। तपाईँहरूलाई मैले त्यहाँ पनि भनेको छु, के भनेको छु भने विषयवस्तु अपुग भयो भनेको छु, एक नम्बर। त्यो विषयवस्तु अपुग भयो भनेको पढाइ पुगेको छैन है। तपाईँहरूको प्रश्नले सोधेको भन्दा अन्त अन्तै लेखिरहनु भएको छ कि होइन। बजेट बनाउँदा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, अब अन्त अन्तै बगेको छ कि त्यो बग्नु भएन, जे हो त्यही ठ्याक्क हुनु पऱ्यो। सायद नोट पनि तपाईँहरूलाई आइसकेको छ होला, त्यो नोट हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, खोज्नु पऱ्यो, अन्त पनि अरू किताबहरू पनि छ होइन, त्यहाँ हेर्नु पऱ्यो, त्यसरी गर्नु पऱ्यो। एभ्री डे हरेक दिन इम्प्रुभ गर्नु पऱ्यो, टाइम टेबल बनाउनु पऱ्यो, टाइम टेबल बनाएर त्यसलाई अलिकति पढाइलाई सिरियसली लिनु होला। अब अर्को यो विज्ञापनको तयारीमा तपाईँ नै हो अबको सफल हुने। तपाईँहरूसँग एउटै अफिसमा बसेर काम गर्न पाइन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। ल, अब सरकारी लेखा प्रणालीतिर सुरु गरौँ है त। मार्जिन छोड्नु पर्यो, सबैतिर छोड्नु पर्यो मार्जिन। त्यसरी तपाईँको चाहिँ त्यो लेफ्टतिर पनि कुनासम्म पुग्ने गरेर राइट पनि कुनासम्म आउने गरेर लेख्ने होइन, स्ट्रेट ट्याक्क स्ट्रेट बनाएर कपी हेर्दाखेरि पनि चेक गरौँ गरौँ जस्तो हुनु पर्यो। त्यो झिलिमिली इङ्कहरू परे गर्नु भएन, कहीँ सेतो, कहीँ चाहिँ निलो, कहीँ हरियो, कहीँ कालो परे गरेर त्यो होइन। जहिले पनि ब्ल्याक इङ्क युज गर्ने, प्लेन कपी युज गर्ने होइन, स्ट्रेट लेख्न कोसिस गर्नु पर्यो होइन। लामो लामो सेन्टेन्सहरू तपाईँको 3-4 लाइनको एउटै सेन्टेन्स लेख्ने होइन, सटिक ट्याक्क आउनु पर्यो, ट्याक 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 पार्नु पर्यो। त्यो धेरै लामो लेन्दी प्याराग्राफ लेखेर हुँदैन, एकदम स्ट्रेट के तिर हान्ने हो, तिर। तपाईँ तिर हान्न सक्नुभयो भने भयो, नभए त्यो हुन्छ नि अब त्यो के भन्छ, त्यो धार नभएको खुकुरी लिएर हिँडेर अर्थ छैन। अब लेखा प्रणाली हेरौँ। अब लेखा के हो त? लेखा यहाँ अब केही केही प्रश्नहरू यहाँ छन् होइन, तपाईँहरूले अभ्यास पनि गर्दा हुन्छ। र मलाई वाट्सएपमा पठाउँदा तपाईँहरूले इमेज त्यही नै तत्कालै अध्ययन गरेर दिन सक्छु। नयाँ श्रेष्ठ प्रणाली होइन, नेपालको लेखा प्रणालीसँग सम्बन्धित विषय हो। त्यसपछि सरकारी लेखा प्रणाली किन आवश्यक छ होइन, सरकारी लेखा प्रणालीको उद्देश्य, यसको महत्त्व होइन, आवश्यकता। हेर्नुहोस् है, क्वेसन सबै क्वेसन एउटै हो। तपाईँले एउटा चिज पढ्नुभयो भने के के लेख्न सक्नुहुन्छ भन्दाखेरि, जस्तो कि तपाईँले होइन कहिले यहाँ अब आउँछ उद्देश्य भनेर आयो, उद्देश्य होइन, महत्त्व, आवश्यकता, त्यसपछि औचित्य, औचित्य होइन, कसरी सहयोग गर्छ अथवा कसरी योगदान गर्छ भनेर यी पाँचवटा क्वेसनको उत्तर एउटै हुन्छ। यसको उद्देश्य के हो भन्दा यस्तो गर्नु, यसको महत्त्व के छ भन्दा यस्तो गर्न भन्नुभयो, आवश्यकता किन पर्छ भन्दा यस्तो यस्तो भएर अथवा यस्तो गर्छ होइन, अथवा यसरी योगदान गर्छ, यसको आवश्यकता किन छ, औचित्य के छ भन्दा यसो भएर, यसो गर्ने भएर, यसो भएर भन्न सक्नुभयो होइन। त्यसरी चाहिँ अब कसरी योगदान गर्छ भन्दा यसो गरेर भन्नुभयो। अभिलेख व्यवस्थापन गर्न भन्नुभयो। औचित्य के हो भन्दा यसले यसो यसरी।
सर, हजुरको नेट स्लो भएको जस्तो लाग्यो, अड्की अड्की आएको छ।
होइन, त्यही भएर अब यो तपाईँको लेख्दाखेरि जहिले पनि के गर्नु पर्यो त भन्दाखेरि तपाईँले पढ्ने धेरै होइन कि धेरै पढ्ने भन्दा पनि तपाईँको विषयवस्तुलाई तपाईँले बुझ्ने गर्नु पर्यो। त्यो विषयलाई बुझ्नुभयो भने तपाईँहरूले चाहिँ गर्न सकिन्छ। अब हामीले के के विषय यहाँ हेर्छौँ भन्ने विषयहरू इन्टरनेटमा अलिकति समस्या हो कि जस्तो देखिरहेछ, आज अलिकति डिस्टर्ब आइरहेछ। मैले अधिकतम प्रयास गरिरहेको छु है त। अब लेखा प्रणाली, लेखा प्रणाली भनेको के हो होइन, यसका विशेषता के छन्, आवश्यकता र महत्त्व के छ, उद्देश्य, यस कुरा उस्तै हो, सिद्धान्तहरू, लेखा प्रणाली, व्यावसायिक लेखा प्रणालीको बिचको फरक के छ होइन, हाम्रो क्यास बेसिस र अकुरल बेसिस अकाउन्टिङको बिचमा के छ फरक भन्ने कुराहरू हामीले चाहिँ बेसी कुराहरू हेर्छौँ। अब तपाईँहरूलाई मैले जहिले पनि भनिरहेको छु कि यहाँ जति कुराहरू तपाईँहरूले पढ्नुहुन्छ थप केही कुराहरू छुटेको हुनसक्छ होइन। एउटा होइन विज्ञान हो नि त, तपाईँको साइन्स हो, एकाउन्टिङ भनेको त साइन्स हो। तपाईँले पढ्न चाहनुभयो भने यसमा लामो समय पढ्न सकिन्छ, धेरै डिटेलमा पढ्न सकिन्छ। तर हामीले बेसी कुराहरू यहाँ मैले पढ्दा होइन क्लासहरूमा तपाईँलाई सकभर धेरैभन्दा धेरै कुराहरू यो समावेश गर्ने गरेर नोट पनि बनाउने कोसिस चाहिँ गरेको छु। केही कुरा छुटेको हुनसक्छ, तपाईँहरूले क्वेसनहरू हेर्ने त्यसपछि गर्ने। तर यति कुराहरू तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने सायद धेरै कुरा लगभग लगभग आउँछ। हुनुहुन्छ भने कतिपय पुराना साथीहरू अध्ययन गरिरहनु भएको साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सजिलो हुन्छ। तर नयाँ जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नु पर्यो भने पहिला विषयवस्तु ए यो त यस्तो रहेछ, इजी रहेछ ल भन्नु पऱ्यो, इजी लिनु पऱ्यो। त्यसपछि जुन डिफिनेसनहरू छ त्यसलाई कपीमा टिपोट गर्ने होइन, कहीँ सर्टकटमा लेख्ने होइन, त्यो गरेर जानु पऱ्यो। अब लेखा प्रणाली भने लेखा भनेको होइन अकाउन्ट इजी, तपाईँ एकदम दुई शब्द हेर्नुहोस् है, आर्थिक कारोबारको अभिलेख राख्ने प्रणाली होइन। आर्थिक कारोबार ट्रान्ज्याक्सन भनेको होइन विभिन्न खालको तपाईँको आय गर्ने व्यय गर्ने, कार्यालयमा के खालको ट्रान्ज्याक्सन हुन्छ, कुनै पनि सरकारी कार्यालयमा, सरकारी भन्ने बित्तिकै के हुन्छ, कस्तो खालको ट्रान्ज्याक्सन हुन्छ भन्दाखेरि सरकारी कार्यालयले आय गर्छ व्यय गर्छ। इजी छ। यसमा तपाईँको व्यावसायिक लेखा प्रणाली अथवा व्यावसायिक क्षेत्रको लेखा प्रणाली भन्नुभयो भने, नाफा कमाउने क्षेत्रको लेखा प्रणाली भन्नुभयो भने त्योमा अलिकति फरक हुन्छ, किनभने त्यो चाहिँ त्यसको अकाउन्टिङको सिस्टम अलिकति फरक छ होइन। तर हाम्रो गभर्मेन्ट सिस्टममा के छ भन्दाखेरि सरकार भनेको त नाफा कमाउने एजेन्ट त होइन, सरकार भनेको सर्भिस डेलिभरी गर्ने निकाय हो। सरकार भनेको डेभलपमेन्ट केन्द्रित हुन्छ, विकास केन्द्रित। त्यही भएर सरकारी लेखा प्रणालीका मुख्य तपाईँको चाहिँ अवयव भने चाहिँ के हुन्छ त भन्दाखेरि यसले आय, व्यय र सोको अभिलेख भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि क्यास परिचालन होइन, तपाईँको नगद परिचालन अथवा मौद्रिक अस्तित्व भएको मूल्यको परिचालन, सोको अभिलेख होइन, प्रतिवेदन लगायतको काम चाहिँ के हो त भन्दाखेरि यो सरकारी लेखा हो अथवा लेखा हो अथवा लेखा प्रणाली हो। अब तपाईँको फर्स्ट लाइन तपाईँले यहाँ हेर्नुभयो भने केही आइडिया तपाईँले यहाँबाट लिनुहुन्छ होइन। अब यहाँ के छ भने मौद्रिक महत्त्व भएको आर्थिक घटना, आर्थिक घटना शब्द फरक मात्रै हो। मौद्रिक महत्त्व जस्तो मूल्य हुन्छ, जेमा मूल्य हुन्छ त्यो भनेको मौद्रिक महत्त्व होइन। तपाईँले क्यासमा कन्भर्ट गर्न सक्नुहुन्छ कुनै पनि चिजलाई होइन। आर्थिक घटना जस्तो तपाईँले उधारोमा कुनै सामान ल्याउनु भयो, पुनः भुक्तानी गरेर ल्याउनु भयो तपाईँले, त्यहाँ के छ भने त्यसको मौद्रिक अर्थ छ त्यहाँ होइन, त्यसको मोनिटरी भ्यालु छ। त्यस्तो खालको आर्थिक घटना जसको चाहिँ मौद्रिक महत्त्व हुन्छ त्यसलाई चाहिँ गर्ने, राजस्व सङ्कलन गर्ने र खर्च गर्ने र सोको अभिलेख राख्ने कार्य लेखा प्रणाली। तपाईँहरूले लाग्न सक्छ नि मैले के गर्ने होला, कसरी लेख्ने होला भन्ने कुराहरू होइन। यही हो।
इजी इजी कुराहरू, एकदमै इजी विषयवस्तुहरू सम्झ, यो यति दुईवटा लाइन सम्झिनुभयो भने लेखा भनेको के हो होइन, अथवा लेखा प्रणाली भनेको के हो, यति कुरा है। अब अलिकति डिटेलमा जान चाहनुभयो भने तपाईँले लेखा परीक्षण ऐनले के भन्दो रहेछ भन्दाखेरि कारोबार भएको बेहोरा देखिने गरी, कारोबार भएको बेहोरा। आज इन्टरनेटमा अलिकति समस्या देखियो, कहाँ के भइरहेछ, डिस्टर्ब भयो आज। यो कुनै पनि आर्थिक कारोबार जसमा चाहिँ कानुन बमोजिम भएका आर्थिक कारोबारहरू जसको अभिलेखीकरण होइन, तपाईँको सोसँग सम्बन्धित खाता किताब कारोबारलाई प्रमाणित गर्ने तपाईँको बिल भाउचर के हुन्छ, त्यसको समग्रता नै के हो त भन्दाखेरि लेखा प्रणाली हो होइन। भनेको सुरुमा हामीले के भन्यौँ भन्दाखेरि आय गर्ने, व्यय गर्ने र सोको अभिलेख राख्ने प्रक्रिया के हो भन्दा लेखा प्रणाली हो। अथवा चाहिँ थप हामीले के भन्यौँ भने मौद्रिक महत्त्व भएको आर्थिक घटनालाई निश्चित ढाँचामा अभिलेख राख्ने काम। त्यो निश्चित ढाँचा भनेको के भन्दा प्रचलित कानुनले तोकेको ढाँचामा राखिएको अभिलेख, खाता किताब हुन्छ। त्यो खाता किताबलाई प्रमाणित गर्ने बिल, बिजक, भरपाई लगायतको चाहिँ दस्तावेज नै के हो त भन्दाखेरि लिखत नै के हो त भन्दा लेखा हो होइन। अब यसले के गर्ने भयो त भन्दाखेरि आर्थिक कारोबारको बेहोरा स्पष्ट देखिने भयो होइन। आर्थिक कारोबारलाई प्रमाण पुष्टि गर्ने, आर्थिक कारोबार देखिने खाता किताब र सो होइन कारोबारलाई पुष्टि गर्ने प्रमाण होइन। हामीसँग चाहिँ आर्थिक कारोबार त भयो र सोलाई प्रमाणित गर्ने के हुनु पर्यो, प्रमाणित गर्ने खालको प्रमाणसहितको चाहिँ कागजात पनि के हो त भन्दाखेरि यो लेखा प्रणालीको महत्त्वपूर्ण अङ्ग हो, त्यो भनेर बुझ्नु पर्यो होइन। अब यो आर्थिक कारोबारसँग सम्बन्धित तपाईँको चाहिँ जहिले पनि लेखा प्रणाली, लेखा कसरी राख्ने, अकाउन्टिङ कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ सरकारले एउटा नीति बनाएको हुन्छ, कानुन बनाएको हुन्छ होइन। सो आधारमा चाहिँ सरकारी आर्थिक कारोबारहरूको चाहिँ लेखा राख्नुपर्ने हुन्छ। अब यसलाई अलि विस्तृतीकरण गर्दाखेरि चाहिँ यो डेफिनेसनले अलिकति समेट्छ होइन। आर्थिक कारोबारलाई यसले चाहिँ यो फर्स्ट डेफिनेसनले अलिकति कभर गर्ने प्रयास चाहिँ गर्छ। भनेको आर्थिक कारोबारलाई यहाँ आउँछ होइन।
सर को होस्ट हुनुभयो हजुर।
ल आज अलिकति इन्टरनेटमा समस्या भइरहेको छ। मैले लेखा प्रणालीको कुरा गरिरहेको थिएँ होइन। अब लेखा प्रणालीको सन्दर्भमा चाहिँ के यहाँ अब डेफिनेसनहरू होइन, दुई तिन जतितिर कुरा गर्दा पनि के हुने भयो त भने आर्थिक कारोबारलाई आइडेन्टिफाई गर्ने होइन, अभिलेखीकरण। यहाँ तपाईँले यो जुन साइकल छ लेखा प्रणालीको साइकल, तपाईँले यहाँ हेर्नुभयो भने सायद यसले तपाईँहरूलाई धेरै हदसम्म क्लियर गर्छ होइन। हामीले पहिला आर्थिक कारोबारलाई पहिचान गर्नु पर्यो होइन, त्यसलाई आइडेन्टिफाई गर्ने। त्यसपछि हामीले आर्थिक कारोबारको आधारमा होइन हामीले त्यसलाई के गर्ने भए अभिलेख राख्ने काम गर्छौँ, बल्ल भनेको रेकर्डिङको काम गर्छौँ। यो चक्र चाहिँ सबभन्दा पहिला हामीले ख्याल गर्नु पर्यो। रेकर्डिङ गर्नको निम्ति तपाईँले अभिलेख राख्नको लागि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि पहिला आर्थिक कारोबारलाई पहिचान गर्नु पर्यो, कस्तो खालको कारोबार हो त होइन। जस्तो लेखा राख्ने सन्दर्भमा चाहिँ हामीले अस्ति भनेको छौँ, खर्चको वर्गीकरण गर्दाखेरि चालु खर्च हो अथवा धरौटी हो अथवा राजस्व हो, कसरी तपाईँले विनियोजनतर्फको कसरी तपाईँले अभिलेख राख्ने भन्ने विषय चाहिँ तपाईँले यसरी पहिला पहिचान गर्नुहुन्छ, सो आधारमा तपाईँले अभिलेख राख्नुहुन्छ। दोस्रोमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि यसलाई क्लासिफाई गर्ने होइन।
सुरुमा त्यो कस्तो खालको आर्थिक कारोबार हामीले गरेका छौँ भन्ने विषय काम चाहिँ गरिनु भयो। अब दोस्रो चरणमा हामीले आउँदाखेरि त्यसलाई के गर्ने भन्दाखेरि क्लासिफाई गर्ने। अघि मैले भनेको थिएँ नि, चालु खर्च, पुँजीगत खर्च भयो होइन, तिनीहरूको चाहिँ क्लासिफाई गर्ने, त्यसलाई विश्लेषण गर्ने होइन, त्यो त्यहाँ त्यो खर्चको होइन कति खर्च भयो, त्यसलाई चाहिँ त्यसको नतिजा के प्राप्त भयो भन्ने सन्दर्भमा तपाईँको चाहिँ यसलाई एनालिसिस गर्ने होइन, विश्लेषण गर्ने र सूचनालाई चाहिँ अब यो एउटा प्रतिवेदनको रूप धारणा गर्छ हाम्रो लेखाको जुन हामीले अभिलेख राखेको थियौँ त्यो अभिलेखले, र यो त सरकारवाला निकायले हामीले कम्युनिकेट गर्ने काम गर्छौँ। भनेको लेखा प्रणाली भनेको एउटा यो समग्र प्रक्रिया हो, काम गर्ने प्रक्रिया हो। सुरुमा हामीले आर्थिक कारोबारको पहिचान गऱ्यौँ, त्यही आधारमा भन्दाखेरि अभिलेख राख्नको निम्ति तपाईँलाई आर्थिक कारोबारको उपयुक्त प्रमाण हुनु पर्यो। जुन चाहिँ आर्थिक घटना भएको छ, हामीले राजस्व सङ्कलन गरेका छौँ अथवा खर्च गरेका छौँ, सो सम्बन्धी तपाईँकोसँग चाहिँ त्यसलाई अभिलेख राख्ने काम गर्नुभयो। दोस्रो चरणमा जानुभयो, त्यसलाई वर्गीकरण गर्नुभयो होइन, र चौथो चरण, तेस्रो चरणमा तपाईँले थप त्यसलाई चाहिँ विश्लेषण गर्ने, आर्थिक कारोबारलाई आजको क्लास अलिकति डिस्टर्ब भयो। अब यो ल छोटकरीमा हेरौँ, तपाईँले केही कुरा छुटेको छ भने म त्यसलाई फेरि रिपिट गर्छु। आज अलिक डिस्टर्ब भइरहेछ। अब यति कुरा गरिसकेपछि फेरि पनि म तपाईँहरूलाई यो आर्थिक कार्य अथवा चाहिँ सरकारी लेखा प्रणाली भन्ने विषयले के चाहिँ समेट्ने भयो त भन्दाखेरि यसको क्लासिफिकेसन गर्ने होइन, आर्थिक कारोबारलाई हामीले चाहिँ क्लासिफाई गर्ने होइन, यसको वर्गीकरण गर्ने, यसको विश्लेषण गर्ने र प्रतिवेदन गर्ने, यो समग्र प्रक्रियालाई चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि यो लेखा प्रणाली भनेर भनौँ। त्यही भएर लेखा प्रणाली भनेको चाहिँ खालि यो अभिलेख राख्ने, तपाईँले डकुमेन्टेसन गर्ने काम मात्रै होइन कि यसको आर्थिक कारोबारसँग सम्बन्धित विषयलाई तपाईँले प्रमाणसहित अभिलेखीकरण गर्नुहुन्छ, त्यसको क्लासिफिकेसन गरेर एनालिसिस र तपाईँको चाहिँ रिपोर्टिङसम्मको समग्र प्रक्रिया के हो त भन्दाखेरि यो लेखा प्रणाली हो भन्नु पर्यो। अब यसमा चाहिँ तपाईँको किन त अब लेखा प्रणाली के का लागि भन्ने विषय त तपाईँको आर्थिक कारोबारलाई व्यवस्थित होइन वैज्ञानिक ढङ्गले प्रचलित कानुन र विधिको आधारमा यसलाई चाहिँ अभिलेखीकरण गर्ने होइन, यसलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापनलाई होइन, कार्यालय प्रमुखलाई, तपाईँको तालुक निकायलाई सूचना प्रतिवेदन जानकारीहरू पेस गर्ने, नियन्त्रण गर्नको निम्ति लेखा प्रणालीले महत्त्वपूर्ण योगदान गर्ने भयो। अब अनियन्त्रित खर्च बजेट खर्च हुने पद्धतिमा पनि यसले चाहिँ नियन्त्रण गर्ने, आर्थिक कारोबारको यथार्थ चित्रण गर्ने काम चाहिँ के गर्ने भयो त भन्दाखेरि आर्थिक कार्यप्रणालीले गर्ने भयो। भनिसकेपछि आर्थिक कार्यप्रणाली के हो त भने यो ल्याङ्ग्वेज अफ बिजनेस र मिरर अफ फाइनेन्सियल ट्रान्ज्याक्सन भनेर भन्छ। त्यो भनेको यसले चाहिँ हाम्रो आर्थिक गतिविधिहरू होइन, कस्ता खालका आर्थिक गतिविधिहरू, आर्थिक कारोबार भएको छ, कति राजस्व सङ्कलन गरेको छ, कहाँबाट कति कसरी सङ्कलन गरेको छ भन्ने सन्दर्भमा प्रमाणसहित पेस गर्ने भएको भएर यसलाई चाहिँ के भनिन्छ भने मिरर अफ फाइनेन्सियल ट्रान्ज्याक्सन भनेर भनिन्छ। अब यहाँ मैले अघि पनि तपाईँलाई भनेको थिएँ, लेखा प्रणालीको उद्देश्य भने पनि, महत्त्व भने पनि, कसरी योगदान गर्छ भने पनि, यसको औचित्य के छ भने पनि के हो भन्दा यसको तपाईँले लेख्ने एउटै विषय हो, होइन? त्यो भने चाहिँ के हो त भन्दाखेरि आर्थिक कारोबारले, यो लेखा प्रणालीले, लेखाले तपाईँले गर्नु के चाहिँ गर्छ भन्दाखेरि आर्थिक